हामी समाजवादको निम्ति फेरि एकचोटि अगाडि बढ्दैछौँ र मलाई विश्वास छ यो देशका सबै उत्पीडित वर्ग र समुदाय, जाति र क्षेत्रको फेरि यो नयाँ अभियानमा साथ हुनेछ र हामीले सम्पूर्ण रूपले मुक्ति प्राप्त गर्नेछौँ। म यस क्षेत्रमा यो मञ्चमा उभिएर म साथीहरूलाई यो पनि सम्झाउन चाहन्छु, अहिले अलिकति फरक ढङ्गले पहिचानको मुद्दाको निम्ति आवाज उठाइराख्ने साथीहरूलाई मैले बालुवाटारमा हुँदा होस् या खुमलटारमा मैले ती साथीहरूलाई लगातार वार्ता र संवादमा राखेकै छु। म ती सबै साथीहरू जो हिजो मेरै नेतृत्वमा कहिले 30 दलीय आन्दोलनको रूपमा, कहिले 22 दलीय आन्दोलनको रूपमा हामी सडकमा सँगै थियौँ, म ती साथीहरूलाई सम्झाउन चाहन्छु, मेरै नेतृत्वमा तपाईँ हामी सबै चाहिँ आत्मनिर्णयको निम्ति र स्वायत्तताको निम्ति भनेर लड्यौँ, पहिचान र अधिकारको निम्ति भनेर लड्यौँ। यति छिटो तपाईँहरूले इतिहासको त्यो गौरवपूर्ण क्षणलाई बिर्सिन सक्नुहुन्न, बिर्सिनु हुँदैन। अहिले गम्भीर आत्मसमीक्षासहित माओवादी केन्द्र हिजो युद्धद्वारा स्थापित गरेका मूल्यहरू, मान्यताहरू, आदर्शहरूलाई समाजवादको निम्ति फेरि अगाडि बढाउँछु भनेर अगाडि आएको छ भने तपाईँहरूले फेरि माओवादीप्रति कुनै किसिमको नकारात्मक भाव राख्नुपर्ने आवश्यकता छैन। बरु म खुला हृदयले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले यही महानगरपालिकाका मेयर हर्कलाई पनि लोकतन्त्रका फुलबारीको फुल भनेर भनेको छु। यद्यपि उहाँले बेला मौकामा उटपट्याङ कुरा पनि गर्नुहुन्छ, तर पनि मैले उहाँलाई लोकतन्त्रकै एउटा परिणामको रूपमा सम्मान गरेको छु। तपाईँ बढी नकारात्मक हुन जरुरी नै छैन। तपाईँ बरु खुला हृदयले हामीले सुरु गर्न खोजेको यो अभियानलाई साथ दिनुपर्छ भनेर पनि म भन्न चाहन्छु। म को